नमस्कार, तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु तपाईँको साथमा। आज एउटा यस्तो महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिँदैछु, लक्ष्मी पूजाको कुरा गर्छु। यो कार्तिकको महिना अनि कार्तिकको महिनामा पर्ने तिहार पर्व, कार्तिक कृष्ण तृतीयादेखिको यात्रा कार्तिक शुक्ल द्वितीयासम्म, बुझ्नुहोला। यो समयभर विशेष महत्त्वपूर्ण समय हो र विशेष मैले बताउन लागेको आजको विषयवस्तु चाहिँ के हो भने, विशेष लक्ष्मी पूजा गर्नु अगाडि घरबाट अवश्य पनि हटाउनुहोस् यस्ता चिज। लक्ष्मीलाई फोहोर मन पर्दैन। जब हामी सफा गर्ने यत्नमा हुन्छौँ, घरमा रङ लगाउने यत्नमा हुन्छौँ, घर सरसफाइ गर्ने क्रममा हुन्छौँ, यो बेला अत्याधिक ध्यान दिनुपर्छ। लक्ष्मीलाई मन नपर्ने केही चिजहरू तपाईँले अवश्य पनि हटाउनुपर्छ। यो लक्ष्मी पूजा गर्नुभन्दा अगाडि यही सन्दर्भलाई आज जोड्छु। प्रेम शर्मा छु तपाईँको साथमा र विशेष भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। राष्ट्रमा हुनुहुन्छ अथवा भौगोलिक रूपमा तपाईँ राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्था भए पनि तपाईँले गर्न सक्ने केही उपायहरू, लक्ष्मी पूजाका लागि तयारीहरू र विशेष हटाउनै पर्ने चिजहरू घरबाट के के हुन् त म आज यो सन्दर्भलाई जोड्छु। लक्ष्मी पूजा गर्नु अघि अवश्य हटाउनुहोस् घरबाट यस्ता चिज है त। टुटे फुटेको सामान, सिसाको कुनै पनि प्रकृतिको टुटे फुटेको सामान छ, ऐना फुटेको छ, टुटेको छ, चर्किएको छ, भुलेर पनि लक्ष्मी पूजा गर्नु अगाडि सरसफाइ गर्ने क्रममा यो चिज घरमा राख्दै नराख्नुहोस्। तपाईँको मित बुवाले नै उपहारका रूपमा दिएको भए पनि यदि टुटेको सिसा, फुटेको सिसा, चर्किएको सिसा तपाईँको घरमा छ भने राख्दै नराख्नुहोस्। जुन ऐना हेरिन्छ नि घरभित्र, त्यो ऐना त्यस्तो प्रकृतिको छ भने तुरुन्तै हटाउनुहोस्, नयाँ ल्याएर राख्नुहोस् अथवा त्यो हटाइहाल्नुहोस्। घरका कुनै पनि प्रकृतिका सिसाका सामानहरू, घरको झ्याल टुटेको फुटेको चर्किएको छ भने राख्दै नराख्नुहोस्, बुझ्नुहोला। र घरका भित्ताहरू कतै चर्किएका छन् भने त्यो चर्किएको भित्ताहरू टालिहाल्नुहोस्। यस्तो घरमा लक्ष्मीको वास हुँदै हुँदैन। जति नखाइकन जति व्रत बसेर तपाईँ लक्ष्मीको पूजा गरे पनि त्यस्तो घरमा लक्ष्मी भित्रिनन्, बुझ्नुहोला। सधैँ पैसाको तङ्गी भइरहन्छ, अभाव र तनावले जिन्दगी गुज्रिरहन्छ। लक्ष्मी भित्र्याउने भन्नुहुन्छ, तर घरमा टुटे फुटेका सामानहरू, सिसाका सामानहरू छन्, घरको भित्ता चर्किरहेको छ। यस्तो अवस्था हो भने लक्ष्मी प्राप्तिको योग बन्दै बन्दैन। लक्ष्मीलाई तपाईँले घरभित्र भित्र्याउन सक्नुहुन्न। जतिसुकै न्यास ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, यस्तो घरभित्र लक्ष्मीको वास हुँदै हुँदैन, पटक्कै हुँदैन। यी चिजहरूमा ध्यान दिनुहोस्। यसै गरी बज्ने पलङ, श्रीमान श्रीमतीको पलङ चुइँ चुइँ गरेर बज्छ भने बुझ्नुहोस्, यस्तो पलङ भएको घरमा लक्ष्मीको वास हुँदैन। तुरुन्त बनाइहाल्नुहोस् लक्ष्मी पूजा गर्नु अगाडि। त्यसलाई पेच कसेर हुन्छ कि अरू मेन्टेनेन्स केही गरेर हुन्छ कि अथवा त्यो बेडै परिवर्तन गरेर हुन्छ, परिवर्तन गरिहाल्नुहोस्, चेन्ज गरिहाल्नुहोस्। यो चुइँ चुइँ बज्ने खाट राख्दै नराख्नु। जो कोहीको श्रीमान श्रीमती सुत्ने मात्र होइन कि बच्चाको होस्, बुढाको होस्, जो कोहीको त्यस्तो खालको पलङ छ, टुटेको फुटेको अथवा त्यो बज्ने प्रकृतिको पलङ छ भने त्यसलाई मेन्टेन गरिहाल्नुहोस् है। बिग्रिएको तस्बिर, कुनै पनि ईश्वरको मूर्ति तपाईँले राख्नु भएको छ अथवा चाहिँ कुनै पनि प्रकृतिको फ्रेमिङ गरेर राख्नु भएको छ अथवा व्यक्तिकै फोटो तपाईँले राख्नु भएको छ, तर त्यहाँनिर फ्रेमिङ गरेको ठाउँमा कतै टुटे फुटेको छ, बिग्रिएको छ, मूर्ति चर्किएको छ, त्यस्तो अवस्था हो भने बिग्रिएका त्यस्ता चिजहरू पनि राख्दै नराख्नुहोस्। फोटो राख्दा भयो, तर फ्रेमिङ बिग्रेको भए फ्रेमिङ चेन्ज गरिदिनुहोस्। फोटो नै च्यातिएको बिग्रिएको छ, प्रतिमा बिग्रिएको छ भने त्यो राख्दै नराख्नुहोस्। लक्ष्मी पूजा अगाडि यस्ता चिजहरू तपाईँले हटाइसक्नुपर्छ, होइन भने लक्ष्मीको वास हुँदैन। जति नै न्यास ध्यान तपस्या गरे पनि, भोको रहेर व्रत बसे पनि लक्ष्मी प्राप्तिको योग बन्दै बन्दैन। तपाईँको घरमा लक्ष्मी भित्रिँदै भित्रिँदैनन्। त्यसैले पनि यी चिजहरूमा तपाईँले अनिवार्य विचार गर्नुपर्ने हुन्छ। यसै गरी बिग्रिएको इलेक्ट्रोनिक सामानहरू कुनै पनि प्रकृतिको छ, राहुको कारक पर्छ। लक्ष्मी भित्रिने समयमा राहुका यस्ता बिग्रिएका सामानहरू, कुनै पनि प्रकृतिका इलेक्ट्रोनिक चिज, मोबाइल होस्, टुटेको मोबाइल, फुटेको मोबाइल, स्क्रिन बिग्रिएको मोबाइल, क्यामेरा फुटेको क्यामेरा, चलाउँदै नचलाउने क्यामेरा, घडी बिग्रिएको घडी, अनि यसै गरेर विशेष त अरू इलेक्ट्रोनिक सामानहरू, कुलर होस्, रेफ्रिजरेटर होस्, कुनै पनि प्रकृतिको टुटेको फुटेको बिग्रिएको नचल्ने बन्द घडी, यस्ता चिजहरू घरबाट तुरुन्त हटाउनुहोस्। लक्ष्मीलाई पटक्कै मन पर्दैन राहुको कारक चिज अनि बिग्रिएको त्यो पनि राख्दै नराख्नुहोस्। घरमा कलहको सम्भावना हुन्छ। लक्ष्मी पूजाकै दिन झगडा, कोलाहल भइहाल्छ, बुझ्नुहोला। यस्ता सामान तपाईँ राखिरहनु भएको छ भने औँसीको रात पर्छ लक्ष्मी पूजाको दिन, अनि यही दिन तपाईँहरूको मारामारी सुरु भइहाल्छ। यस्ता चिजहरू घरमा छन् भने बुझ्नुहोला। तपाईँ सोच्नुहोला यस्तो पर्वको बेलामा पनि घरमा हाम्रो किन कलह भइरहन्छ, कारण यिनै हुन सक्छन्, बुझ्नुहोला है। हामीले गल्ती गरिरहेका छौँ, त्यसैले पनि जीवन सुधार्नका लागि एउटा प्रयत्न म गर्दैछु, बुझ्नुहोला। तपाईँलाई यो ज्ञान दिँदैछु। र यसै गरी तपाईँको घरको ढोका झ्याल बज्ने प्रकृतिको छ, कुनै ढोका खोल्दाखेरि चुइँ बज्ने हुन्छ, कुनै झ्याल खोल्दाखेरि बज्ने हुन्छ, यस्तो बज्ने खालको छ भने त्यहाँ तेल हालेर भए पनि तपाईँले नबज्ने बनाउनुहोस्। टेढो बाङ्गिएको झ्याल ढोका छ भने सिधा बनाउनुहोस् र टुटे फुटेको झ्याल ढोका छ भने त्यसलाई मर्मत गर्न लगाइहाल्नुहोस् लक्ष्मी पूजा अगाडि। लक्ष्मीलाई यस्ता चिजहरू, बिग्रिएका चिजहरू पटक्कै मन पर्दैन। नयाँ फेर्नुहोस् भन्ने सन्दर्भ होइन, तर यसलाई मेन्टेनेन्स गर्नुहोस्, सामान्य अवस्थामा बनाउनुहोस्, बुझ्नुहोला है। यसै गरी टुटेको फुटेको फर्निचर कुनै पनि प्रकृतिको छ भने के हटाउनुहोस्, त्यसलाई मेन्टेनेन्स गरिहाल्नुहोस्, बनाउनुहोस् है। यो लक्ष्मी पूजा गर्नु अगाडि यस्ता चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। विशेष त तपाईँले बुझ्नुपर्ने अर्को विषय भने चर्किएको ऐना होस्, मैले अघि पनि भने चर्किएको भित्ता होस्, यो राख्दैन। बिग्रिएको बच्चाको कुनै पनि प्रकृतिको खेलौनाहरू, खेलौना शुक्रको कारक पर्छ। विशेष शुक्रको दिन पनि शुक्रबार, लक्ष्मीको दिन पनि शुक्रबार, लक्ष्मी र शुक्रसँग यसरी सम्बन्ध गाँसिएको हुन्छ। त्यसैले पनि यो शुक्रको कारक पर्ने खेलौना, यो बच्चाको खेलौना बिग्रिएको छ, टुटेको छ, हो यस्तो प्रकृतिको हो भने तपाईँले त्यो हटाइहाल्नुहोस्, बरु त्यसको सट्टामा नयाँ खेलौना लिएर आएर राख्न सक्नुहुन्छ। पुरानो दियोमा दीप प्रज्वलित गर्दै नगर्नुहोस्। तिहारको बेलामा दियो बाल्ने विशेष चलन हुन्छ, तर पुरानो दियोमा बाल्दै नबाल्नुहोस्। भन्नुको अर्थ माटोको पाला तपाईँसँग छ, तपाईँले चाहिन्छ भनेर एकचोटि प्रयोग गरिसकेको माटोको पाला पुनः राख्नु भएको छ भने त्यो पुनः माटोको पाला प्रयोग गरेर दीप प्रज्वलित नगर्नुहोस्। दीपावली गर्दाखेरि, दीपावली गर्दा सकेसम्म नयाँ दीप लिएर आउनुहोस्, नयाँ पाला लिएर आउनुहोस्, नयाँ दियो लिएर आउनुहोस्, त्यो नयाँ दियोमा गर्नुहोस् है। पुराना सामानहरूमा लक्ष्मी भित्रिन्नन्, बुझ्नुहोला। त्यसैले पनि मैले बताइरहेको छु, खर्च गर्ने बाटो मात्र देखायो भन्ने सन्दर्भ नै उठ्ला, खर्च गर्ने बाटो होइन, लक्ष्मी भित्र्याउनलाई केही खर्च आवश्यक छ, बुझ्नुहोला है। तपाईँ कमाउनका लागि पनि त पहिला लगानी गर्नुहुन्छ नि, बिना लगानी त कमाइँदैन नि। लक्ष्मी भित्र्याउनका लागि पनि केही लगानी तपाईँले गर्नुपर्ने हुन्छ। पुराना टुटे फुटेका सामानबाट लक्ष्मी प्राप्ति हुँदैन, अर्थात् लक्ष्मी भित्रिन्नन्, यो कुरा चाहिँ बुझ्नुहोला है। पुरानो दियो, यो पुरानो सामानबाट लक्ष्मीको पूजन अथवा दीप प्रज्वलित नगर्नुहोस् दीपावलीको लागि विशेष। धाराबाट यदि टप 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 पानी आइरहेको छ, धारा कतै लिक भइरहेको छ भने यो लिकेजलाई तुरुन्त हटाउनुहोस्, मान्छे बोलाएर तुरुन्त काम गरिहाल्नुहोस् र यो लिकेज हटाइहाल्नुहोस् है। यस्तो यो बिग्रिएका चिजहरू लक्ष्मी पूजाभन्दा अगाडि नै तपाईँले गरिसक्नुपर्छ, बुझ्नुहोला है। सामानलाई आफ्नो ठाउँमा राख्नुहोस्, यथास्थानमा, लुगाको ठाउँमा लुगा, अरू चिजहरू जुन इलेक्ट्रोनिक सामानको ठाउँमा इलेक्ट्रोनिक, अनि यसै गरी थाल राख्नुपर्ने ठाउँ थाल, यो छरिपष्ट सामान नबनाउनुहोस्, एकत्रित रूपमा मिलाएर आफ्नो ठाउँमा यथास्थानमा राख्नुहोस्। लक्ष्मी पूजाभन्दा अगाडि घर सफा चिटिक्क देखियोस्, छरिएको नमिलेको भताभुङ्ग लथालिङ्ग नदेखियोस्, यो बुझ्नुपर्छ मित्र। लक्ष्मी पूजा गर्नु भने सामानलाई आफ्नै ठाउँमा राख्नुहोस्, मैले बताइहालेँ। यसरी फोहोरलाई व्यवस्थापन गर्नुहोस् र फोहोर यदि छ, फ्याल्न बाँकी छ भने पनि कतै नदेखिने गरी लुकाएर राख्नुहोस्, डस्टबिनमा राख्नुहोस् है। लक्ष्मी पूजा गर्दा निलो अथवा कालो प्रकृतिको लुगा लाउँदै नलाउनुहोस्, बुझ्नुहोला। लक्ष्मी पूजामा निलो अथवा कालो प्रकृतिको लुगा लक्ष्मी पूजा गर्नु नहुँदाखेरि लाउँदै नलाउनुहोस्, यसले पनि बर्बादी ल्याउँछ, बुझ्नुहोला है। कालो निलो राहुका कारक, शनिदेवका कारक पर्ने लुगाहरू हुन्, रङहरू हुन्। त्यसैले पनि भुलेर पनि लक्ष्मी प्राप्तिका लागि, लक्ष्मी भित्र्याउनका लागि यस्ता कलरहरू हानिकारक हुन्छन्। यदि घरमा पनि तपाईँ निलो कालो रङ नलगाउनुहोस्। यदि तिहारका लागि तपाईँ घरमा रङ रोगन गर्दै हुनुहुन्छ भने निलो कालो रङको प्रयोग नगर्नुहोस्, अरू कलरको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी देउसी भैलो खेल्न आउनेलाई रित्तो हात नपठाउनुहोस्, अपमान गरेर पठाउँदै नपठाउनुहोस्, केही दान दिएर पठाउनुहोस्। लक्ष्मी प्रसन्न रहनेछिन् तपाईँको घरबाट। घर अगाडि काँडावाला अथवा दुध आउने कुनै प्रकृतिका वृक्ष छन् भने यो घरको मूलढोकै अगाडि ठ्याक्कै लक्ष्मी भित्रिने बाटोमै यसरी पर्छ काँडावाला अथवा दुध आउने दुधिला केही प्रकृतिका बोट बिरुवाहरू तपाईँले रोप्नु भएको छ भने ती बोट बिरुवाहरू नराख्नुहोला है। किनभने हामीले लक्ष्मी भित्र्याउनका लागि लक्ष्मी पाइला बनाउँछौँ, रङ्गोली बनाउँछौँ हैन। त्यो बाटोमा त्यस्ता काँडा अथवा विशेष त दुध आउने बोटहरू बिरुवाहरू नहुन्, त्यसलाई हटाइहाल्नु होला। यस्ता सन्दर्भहरू हामीले बुझ्नुपर्छ र तिहारको बेला कुनै पनि प्रकृतिका पाहुनाहरू आउँछ भने सम्मान गर्नुहोस्, सत्कार गर्नुहोस्, अपमान नगर्नुहोस्। त्यसरी अपमान गर्नु भनेको लक्ष्मीकै अपमान गरे बराबरको हुन्छ। र पाहुनालाई सत्कार सद्भावले हेर्नुहोस् र यसै गरी खरो वचन कसैलाई पनि नगर्नुहोस्, जो कोहीलाई पनि मिठो वचन गर्नुहोस् र तपाईँको घरमा कोलाहलको वातावरण हुँदै नहोस्, एउटा शान्त प्रकृतिको वातावरण होस्, उमङ्ग होस्। यति काम गरिदिनुहोस्, अवश्य पनि तपाईँको घरमा लक्ष्मी भित्रिनेछन्। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।